पैसाको आधारमा मेरो लाइफलाई एउटा चाहिँ मान्छेलाई तपाईँको पैसासँग तौलिने काम भयो।
त्यसका बुढाबुढीहरू बोलेको सुन्दाखेरि हामीलाई भनौँ न, हामी पनि मान्छे नै हो नि, आँखा आँसु आउनु लाउँछ सर। त्यति साह्रो पीडित त बनाउनु हुँदैन। जब ल्याउने बेलामा चाहिँ सिरियस छ भन्ने थाहा भयो। सिरियस भइसकेपछि त्यसलाई लगेर त्यही क्रिटिकल 3जना राख्ने ठाउँमा लगेर हामीले राख्यौँ। राखेर गएर हेर्दाखेरि त्यो बच्चाको श्वास दर 76 चोटि थियो, अक्सिजनको लेभल घटेको थियो 68% भनेको त्यो भनेको डेन्जर लेभलमै हो।
मसँग चाहिँ तत्काल चाहिँ पैसा मसँग छैन, यताउता चाहिँ गर्दा पनि अब अलिक गाह्रो हुने भयो भन्दाखेरि अब चाहिँ हामीले चाहिँ यहाँको चाहिँ अस्पतालबाट भन्ने कुराहरू चाहिँ हामीले भनिसक्यो, अब जे गर्ने हो तपाईँको चाहिँ विचार भन्यो। अनि त्यसपछि
यो त आफ्नो नैसर्गिक अधिकार कुरा हो। सबैले उपचार फ्री पनि हुनुपर्छ र गर्न नसक्ने मान्छेहरू जो अहिले ती बच्चा आछन् ती बच्चाको पनि फ्री।
पहिला पनि हामी भनेको छौँ पटक पटक पैसाको अभावमा खोल्तीमा पैसा छैन भनेर तपाईँले बिरामी भर्ना हुनु भन्नुबाट तपाईँले वञ्चित नगरिदिनुहोस्, पहिला बिरामी भर्ना गर्नुहोस् र हामी प्रदेश सरकारलाई भनौँ नि त, हामीले भनेको छौँ, पटक पटक भनेको छौँ त्यहाँ। पहिला पनि हामी भनेको छौँ पटक पटक पैसाको अभावमा खोल्तीमा पैसा छैन भनेर तपाईँले बिरामी भर्ना हुनु भन्नुबाट तपाईँले वञ्चित नगरिदिनुहोस्, पहिला बिरामी भर्ना गर्नुहोस् र हामी प्रदेश सरकारलाई भनौँ नि त, हामीले भनेको छौँ, पटक पटक भनेको छौँ त्यहाँ।
त्यहाँनिर सिग्नेचर गरेर चाहिँ हामी तल बच्चा निकाल्दैछौँ लग्दैछु, तलमाथि भयो भने चाहिँ हामी जिम्मेवार छैन भने चाहिँ एउटा चाहिँ साइन गर्ने चाहिँ पठाएको।
लगायो तपाईँलाई?
हजुर।
त्यो अस्पताल चाहिँ त्यस्तो खालको अस्पताल भए पनि त्यहाँको व्यवहारले त देखाएन नि त, व्यवहारले त अपोजिट देखाएछ। सबै मान्छेहरूले पाउनुपर्ने उपचार यदि सबैजनाले फ्रीमै पाउनुपर्ने छ भने पनि छैन, तर जो चाहिँ फ्री गर्नुपर्ने थियो त्यसलाई फ्री गर्न सकेन भन्ने मात्र हाम्रो कन्सर्नको कुरा।
मैले भर्खरै एक घन्टा अगाडि मात्रै हेरेर आएको छु त्यो बच्चालाई। आउने बेलाको अवस्था र अहिलेको अवस्थामा धेरै परिवर्तन भइसकेको छ। अहिले आउने बेलामा त्यो बच्चाको अक्सिजनको लेभल पनि घटेको थियो र कोखा हान्ने भन्छौँ हामीहरूको श्वास दर त्यो पनि धेरै नै बढी थियो, 76 चोटि एक मिनटमा थियो। कुनै पनि नवजात शिशुको 60 वा त्योभन्दा बढी हुनु भनेको त्यो चाहिँ उसको ज्यानको लागि चाहिँ घातक सिद्ध हुन्छ।
अब उनीहरूले पैसा नै खोज्यो होला, पहिले चाहिँ डिपोजिट गर्ने भन्ने खोज्यो होला सायद। त्यसपछि मैले अब निकालिदिनुहोस् बच्चालाई, म कोठामा लगेर जान्छु भने। अनि त्यसपछि अब डिस्चार्ज पत्र सत्र के के चाहिँ लेखिदियो होइन।
हस्पिटलमा काम गर्ने स्टाफहरूले यो बच्चालाई अब कोभिड वार्डमा सार्नुपर्छ र त्यसको लागि 90,000 रुपियाँ धरौटी राख्नुपर्छ भनेर भन्नुभयो भनेर त्यो बच्चाको बाबाले भन्नुभयो हामीलाई। अनि त्यसपछि ए तपाईँहरूसँग पनि भन्नुभएको छ, ओके भन्नुभयो।
जुन कुरा हामीसँग पनि भन्नुभएको छ,
त्यसपछि 90,000 धरौटी प्लस 22,000देखि 26,000 कि 28,000 चाहिँ प्रत्येक दिन खर्च हुनसक्छ, खाएको बसेको अरू छुट्टै छ भन्ने कुरा गर्नुभयो। त्यो भनिसकेपछि एक मनले नराम्रो लाग्यो कि यो जुन अनि के काम गर्नुहुन्छ तपाईँले भनेर हामीले सोध्यौँ। सोद्धाखेरि मजदुरी गरेर दिन 1000 रुपियाँ कमाइ हुन्छ मेरो भन्ने कुरा गर्यो उसले। निश्चय नै त्यहाँ सिस्टम, जुन सिस्टमले गरिब बिरामीहरूलाई उपचार गर्नुपर्छ भनेर भनिएको छ, त्यो सिस्टमको डेभलपै भएको छैन त्यहाँ। नत्र भने 90,000 तिर्न भनेर त्यो देख्दै थाहा हुन्छ कि त्यो मान्छेले 90,000 तिर्नै सक्दैन, त्यस्तो मान्छेलाई 90,000 तिर्न सक्छ भनेर भन्नुभयो। तसर्थ त्यो चाहिँ त्यहाँ सपार्नुपर्छ आफ्नो, त्यो एकदम अमानवीय।
अलिक अमानवीय नै भयो।
हेर्नुहोस्।
तपाईँको नाम?
मेरो नाम जानबहादुर बुढा मगर,
हजुरको घर चाहिँ कहाँ?
मेरो घर चाहिँ रोल्पा हो, सुनसरी हजुर, सुनसरी गाउँपालिका वार्ड नम्बर 7 रोल्पा।
रोल्पा। अनि यहाँ पोखरा कहाँ बस्नुहुन्छ?
पोखरा चाहिँ म फुलबारी।
फुलबारी बस्नुहुन्छ।
हजुर।
के भएको खास घटनाको विषयमा भनिदिनुहोस् त,
ए भर्नाको विषयमा चाहिँ म नेपालमा चाहिँ बच्चालाई चाहिँ जन्डिस भएको थियो होइन, जन्डिस चाहिँ के अरे निमोनिया भएको थियो। त्यसमा चाहिँ निमोनिया त्यहाँ भर्ना गऱ्यो। त्यहाँदेखि चाहिँ बच्चालाई चाहिँ त्यहाँको चाहिँ अब कोरोनाको बारेमा चाहिँ अब चेक गर्ने भन्यो होइन, टेस्ट गर्ने भन्यो कोरोनाको। अनि हजुर, अनि कोरोनाको लागि चाहिँ जाँच गर्ने भन्यो।
अलिक चर्को बोलिदिनुहोस् न है।
अनि त्यसपछि पोजिटिभ देख्यो।
कति दिनको बच्चा हो? आज 25 दिन भयो।
हजुर।
भने पछाडि तपाईँले मणिपाल अस्पतालमा कति दिनदेखि राख्नु भएको छ?
त्यहाँ एक दिन आधा मात्र राख्यो।
डेलिभरी त्यहीँ भएको हो?
हजुर, डेलिभरी त्यहीँ भयो, नर्मलै हो।
नर्मल हो? ओके।
त्यस पछाडि तपाईँले मणिपाल अस्पतालमा लानुभयो, भर्ना गर्नुभयो, जन्डिस भएर लानुभएको थियो, पछाडि कोभिड पोजिटिभ आयो हो।
हजुर हजुर, भर्ना गरेँ। हजुर, पहिले चाहिँ जन्डिस भएर। हजुर हजुर।
त्यस पछाडि के भयो?
त्यस पछाडि अब कोभिड पोजिटिभ देखेपछि उनीहरूले चाहिँ अब उपचार गर्ने भने है, उपचारको लागि चाहिँ अब उपचार गर्ने भने त्यसपछि मैले चाहिँ सोधेँ कति लाग्छ, अब खर्च कति लाग्छ भने, अनि उनीहरूले पहिले चाहिँ महँगै नै लाग्छ भन्नुभयो। कति जति लाग्छ भने तल कहाँ बिलिङमा चाहिँ गएर सोध्नुहोस् भन्यो। अनि बिलिङमा गएर सोद्धाखेरि चाहिँ हामीलाई थाहा छैन भन्छन्, एउटा इमर्जेन्सीमा सोध्न जानुहोस् भन्यो। अनि इमर्जेन्सीमा सोद्धाखेरि अब त्यहाँ हामीलाई पनि थाहा छैन, त्यो बिलिङमै सोध्नुपर्छ भन्यो। अनि त्यसपछि माथि गएर चाहिँ डक्टरहरूसँग फेरि सल्लाह गरेर चाहिँ अब हामीलाई थाहा छैन भन्नुहुन्छ, अब के कस्तो हो कसरी हो भन्दाखेरि अब उनीहरूलाई पनि एक दुईजना डाक्टरलाई चाहिँ लगेर अब अलिक ठुलो डक्टर होला चौथो फ्लोर ए तेस्रो फ्लोरमा गएर चाहिँ त्यहाँ सोध्यो। अनि त्यहाँबाट के के भन्यो, म चाहिँ भित्र उनीहरू भित्र गऱ्यो, अनि म बाहिर बसेँ। अनि त्यसपछि तल गएर बिलिङमा सोध्यो। बिलिङमा सोद्धाखेरि अब तपाईँको चाहिँ 90,000 चाहिँ डिपोजिट गर्नुपर्छ भन्यो पहिले चाहिँ।
ओके।
अनि त्यसपछि
अनि तपाईँले आफ्नो आर्थिक अवस्थाको विषयमा जानकारी गराउनु भएन?
हजुर मैले गरेँ।
मसँग पैसा छैन।
हजुर, मैले चाहिँ गरेँ। यसो मसँग चाहिँ तत्काल चाहिँ पैसा मसँग छैन, यताउता चाहिँ गर्दा पनि अब अलिक गाह्रो हुने भयो भन्दाखेरि अब चाहिँ हामीले चाहिँ यहाँको चाहिँ अस्पतालबाट भन्ने कुराहरू चाहिँ हामीले भनिसक्यो, अब जे गर्ने हो तपाईँको चाहिँ विचार भन्यो। अनि त्यसपछि अब उनीहरूले पैसा नै खोज्यो होला, पहिले चाहिँ डिपोजिट गर्ने भन्ने खोज्यो होला सायद। त्यसपछि मैले अब निकालिदिनुहोस् बच्चालाई, म कोठामा लगेर जान्छु भने। अनि त्यसपछि अब डिस्चार्ज पत्र सत्र के के चाहिँ लेखिदियो होइन, पत्र त दिँदै दिन्न कि त्यहीँ मणिपालमै छ।
कहाँ छ त्यो पत्र? यो पत्र चाहिँ दिएन,
दिएन। अब त्यहाँनिर सिग्नेचर गरेर अझ त हामी तल बच्चा निकाल्दैछौँ लग्दैछु, तलमाथि भयो भने चाहिँ हामी जिम्मेवार छैन भने चाहिँ एउटा चाहिँ साइन गर्ने चाहिँ पठाइदियो।
लगायो तपाईँले, अनि तपाईँले साइन गर्नुभयो।
हजुर साइन गरेँ।
त्यस पछाडि यो कहिलेको कुरा हो?
यो आज एक हप्ता भयो ठ्याक्क, आज एक हप्ता भयो त्यो। यो चाहिँ
अनि यहाँ गण्डकी हस्पिटलमा चाहिँ तपाईँले कहिले ल्याउनु भयो बच्चा?
गण्डकी अस्पताल आज चाहिँ बिहिबार, आज एक हप्ता नै भयो, त्यही दिन नै ल्याएको म। पोजिटिभ जुन पोजिटिभ देखियो होइन, उनीहरूले रिजल्ट त देखाइदियो, त्यसपछि मैले लिएर आएको।
ओके, यो त्यसो भए त ढिलो सार्वजनिक भयो नि त यो कुरा,
हजुर हजुर।
होइन? अहिले यहाँ बच्चाको स्वास्थ्य अवस्था ठिक छ?
बच्चा स्वास्थ्यको बच्चा अलि अस्तिको भन्दा चाहिँ अलिक ठिक सुधारेको छ के अरे, अब सास चाहिँ छिटो बढिरहेको छ।
ओके। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान गण्डकी अस्पतालमा तपाईँको बच्चालाई भर्ना लियो होइन त?
हजुर।
अनि यहाँ चाहिँ डिपोजिटको कुरा आएन नि, पैसाको कुरा आएन नि?
अच्छा, डिपोजिट चाहिँ हजुर, त यहाँ चाहिँ पैसा सैसाको चाहिँ कुरा त्यस्तो अब गरेको छैन के अरे, तपाईँहरूलाई चाहिँ नि शुल्क नै छ भनेर भन्नुभएको छ के अरे सरहरूले, डक्टरहरूले।
ओके, अहिले त्यसो भए बच्चाको अवस्था ठिक छ।
पहिलेको भन्दा चाहिँ अलि सुधारै छ। अब चाहिँ के हुने त्यो थाहा छैन होइन।
अनि बच्चाको आमाको अवस्था कस्तो छ?
बच्चाको आमाको अवस्था नर्मलै छ, हामी दुईजना नर्मलै छ, तर चाहिँ पोजिटिभ देखियो आज रिजल्ट आयो।
तपाईँ पोखरामा चाहिँ के गर्नुहुन्छ पोखरामा?
पोखरामा चाहिँ मजदुर हो, मजदुर ज्याला मजदुर गरेर काम
हजुर? ए, केमा, कहाँ?
चाहिँ घरहरू चाहिँ त्यहाँको चाहिँ ठेकदार मार्फत चाहिँ यहाँ व्यक्तिको घरहरू बनाउँछन् अथवा कुनै सरकारी काम त्यस्तोमा चाहिँ हिँड्छु।
ओके, अहिले हाम्रो कार्यक्रम लाखौँ दर्शकले हेर्नु भएको छ होइन?
हजुर
आर्थिक अवस्थाकै कारणले गर्दा मणिपाल अस्पतालले तपाईँको बिरामी निकाल्यो होइन त?
हजुर।
पैसा डिपोजिट गर्न नसकेकै कारणले।
नसकेर त्यही हो सर,
अहिले सरकारले हस्पिटलहरूसँग सम्झौता पनि गरेको छ नि त, विपन्न परिवारलाई चाहिँ उपचार गर्ने र उनीहरूसँग खर्च छैन भने सरकारले बिहोर्ने भनेर पनि त भनेका छन्। यो विषयमा तपाईँलाई थाहा भएन?
मलाई थाहा छैन त्यसको बारेमा चाहिँ।
तपाईँलाई थाहा छैन?
हजुर थाहा छैन।
तपाईँले चाहिँ अब हामी गरिब चाहिँ यसरी नै मर्ने हो त, पैसा छैन उपचार गरिदिनुहुन्न भनेर सोध्नु भएन मणिपाल अस्पताललाई?
अब खै मैले सोधेँ त्यति म चाहिँ अब ठ्याक्कै चाहिँ आत्तिएँ होइन, त्यतिखेर चाहिँ अब ठ्याक्कै त्यो पोजिटिभ देखाइदियो हो भने चाहिँ म चाहिँ अब अर्कै चाहिँ मानसिकता चाहिँ अर्कै भयो कि।
अनि यहाँ ल्याए पछाडि चाहिँ के सहज हिसाबमा लिनुभयो?
हजुर, यहाँ पनि अब ल्याउने कि नल्याउने चाहिँ विषय मलाई थाहा छैन। यहाँ चाहिँ अब भर्ना चाहिँ गर्नुहुन्छ हुन्न भनेर मलाई पनि त्यति थाहा छैन। अनि म मेरो चाहिँ ठेकदारलाई सोधेँ होइन, मेरो बच्चालाई यस्तो यस्तो पोजिटिभ भएको छ भनेर सोधेँ होइन। त्यसो भए चाहिँ म गण्डकीको एकजना चाहिँ सरलाई चिन्छु, अनि त्यसलाई चाहिँ फोन गरिदिन्छु भन्नुभयो होइन। अनि चाहिँ फोन गरेर चाहिँ मलाई फोन गरिदिनु भयो मेरो ठेकदारले, अब चाहिँ ठ्याक्क चाहिँ लानुहोस् अरे, अब यस्तो त त्यहाँ नि शुल्क हुन्छ अरे भनेर चाहिँ भन्नुभयो चाहिँ मेरो ठेकदारले। अनि त्यसपछि यहाँ लिएर आएँ।
ओके, तपाईँले यहाँ ल्याउनु भयो अनि बच्चाको उपचार सुरु भयो होइन?
हजुर।
अहिले बच्चाको स्वास्थ्य अवस्था सुधार हुँदैछ, यसरी बुझौँ।
हजुर, अब सुधार नै भनौँ, अस्तिको भन्दा धेरै नै सुधार भयो।
देश तथा विदेशमा रहनुभएका नेपाली मन, उहाँको 25 दिनको छोरा जो पोखराको फुलबारी स्थित मणिपाल अस्पतालले पैसा नभएको कारणले गर्दा निकालिदियो र सीमाञ्चल क्षेत्रीय अस्पताल गण्डकीमा उपचार हुँदैछ। आर्थिक अवस्था अत्यन्तै कमजोर रहेछ उहाँको र उहाँलाई तपाईँ पनि सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो सम्पर्कमा आउनुहोस्।
होइन, सबै गरिबहरूले पनि स्वास्थ्य, गरिबको लागि स्वास्थ्य, स्वास्थ्य भनेको सबैको लागि अधिकारको कुरा हो नि त। यो त कुनै कसैले दिएको अधिकार होइन, यो त आफ्नो नैसर्गिक अधिकारको कुरा हो। सबैले उपचार फ्री पनि हुनुपर्छ र गर्न नसक्ने मान्छेहरू जो अहिले ती बच्चा आछन् ती बच्चाको पनि फ्रीमै उपचार हुनुपर्दो थियो। हामीसँग भएको मान्छेले त तिर्न सक्छ, तिर्न नसक्ने मान्छेलाई त फ्रीमा पनि उपचार हुन्छ भन्ने खालको कन्सेप्ट पनि हो।
विपन्न परिवारको निम्ति उपचार खर्च नपाएर कोही नमरुन् भनेर सरकारले स्वयं एग्रिमेन्ट पनि गरेको अस्पताल हो नि त मणिपाल, होइन?
हो, त्यो अस्पताल चाहिँ त्यस्तो खालको अस्पताल भए पनि त्यहाँको व्यवहारले त देखाएन नि त, व्यवहारले त अपोजिट देखाएछ। सबै मान्छेहरूले पाउनुपर्ने उपचार यदि सबैजनाले फ्रीमै पाउनुपर्ने छ भने पनि छैन, तर जो चाहिँ फ्री गर्नुपर्ने थियो त्यसलाई फ्री गर्न भनेर गर्न सकेन भन्ने मात्र हाम्रो कन्सर्नको कुरा हो।
ओके, धन्यवाद यहाँलाई। धन्यवाद। त्यसै गरी मसँग डाक्टर रामचन्द्र जो बच्चाको उपचारमा नजिकबाट खटिराख्नु भएको छ। सर, अहिले बच्चाको अवस्था कस्तो छ र सुरुमा आउँदाखेरि कस्तो थियो?
मैले भर्खरै एक घन्टा अगाडि मात्रै हेरेर आएको छु त्यो बच्चालाई। आउने बेलाको अवस्था र अहिलेको अवस्थामा धेरै परिवर्तन भइसकेको छ। अहिले आउने बेलामा त्यो बच्चाको अक्सिजनको लेभल पनि घटेको थियो र कोखा हान्ने भन्छौँ हामीहरूको, श्वास दर त्यो पनि धेरै नै बढी थियो। 76 चोटि एक मिनटमा थियो। कुनै पनि नवजात शिशुको 60 वा त्योभन्दा बढी हुनु भनेको त्यो चाहिँ उसको ज्यानको लागि चाहिँ घातक सिद्ध हुन्छ। 76 चोटि थियो र बच्चालाई ज्वरो पनि आएको थियो। त्यसपछि अहिलेको स्थितिमा बच्चाको श्वास प्रश्वासको दर पनि घटेको छ, त्योभन्दा मतलब 60भन्दा कम भएको छ र उसलाई अक्सिजन लाउनुपर्ने अवस्था थियो। आज बिहानसम्म हामीले अक्सिजन लगाएका थियौँ। अहिले अक्सिजनबाट भर्खर आउट गरेर हामीले चाहिँ अब्जर्भेसन गरिरहेका छौँ। अर्थात् बच्चाको सुधार चाहिँ राम्ररी भइरहेको छ।
बच्चालाई अहिले अक्सिजनको आवश्यकता छैन।
अहिले भर्खर 1 घन्टा भयो, अक्सिजनको आवश्यकता छैन अहिले।
ओके, यो एकदमै राम्रो मेसेज। हामी यो विषयलाई फलोअप गरिरहेका छौँ। सुरुमा बच्चा यहाँ आउँदै गर्दाखेरिको अवस्था र तपाईँले पहिलोपटक भेट्दै गर्दाको अवस्था चाहिँ खास कस्तो थियो?
सुरुमा यो बच्चा यसरी आउँदैछ अरे भन्ने कुरो पनि मैले बाहिरबाट थाहा पाएको हो। मेरो घर पनि फुलबारी नै हो र मेरो घर पनि मणिपाल नजिकै हो। त्यहाँको बच्चा चाहिँ यसरी आउँदैछ भन्ने कुरो थाहा पाएपछि मलाई नरमाइलो लाग्यो र तपाईँहरूकै मिडियाबाट मैले सुनेको हुँ कि मणिपाल जिएमसी पनि कोभिड लागेका बिरामीहरूलाई निःशुल्क उपचार गर्न राज्यसँग सम्झौता गरेको अस्पताल मध्येमा पर्छ।
सम्झौता गरेको अस्पताल,
र त्यो बच्चालाई हेर्न भनेर जब त्यो बच्चा एनआइसियुमा आयो, आइसकेपछि एनआइसियुमा हामीहरूले 3टा बेड बनाएका छौँ। त्यो 3टा बेड चाहिँ क्रिटिकल्ली इल भएको भने त्यो जसको ज्यान जान सक्छ, त्यो जान सक्ने बच्चाहरूलाई राख्नको लागि भनेर 3टा बेड छुट्याएका छौँ र अरू 3टा बेड चाहिँ हामीहरूले नर्मल जसलाई चाहिँ हामीले त्यहाँबाट स्टेबल भइसकेपछि लगेर राख्छौँ, त्यो ठाउँ चाहिँ छुट्याएका छौँ। त्यो हिसाबबाट जब ल्याउने बेलामा चाहिँ सिरियस छ भन्ने थाहा भयो। सिरियस भइसकेपछि त्यसलाई लगेर त्यही क्रिटिकल 3जना राख्ने ठाउँमा लगेर हामीले राख्यौँ। राखेर गएर हेर्दाखेरि त्यो बच्चाको श्वास दर 76 चोटि थियो, अक्सिजनको लेभल घटेको थियो 68% भनेको त्यो भनेको डेन्जर लेभलमै हो। अक्सिजनको लेभल घटेको थियो, बच्चा निलो थियो। त्यो भइसकेपछि अनि त्यसपछि पहिला सुरुमा त्यसलाई हामीले सिप्याप भन्ने मेसिनमा राख्यौँ। सिप्याप भनेको एक प्रकारको सास फेर्न सजिलो गराउने मेसिन हो। त्यो मेसिनमा राख्यौँ। राखिसकेपछि उसको सेचुरेसन पनि बढ्दै गयो, भनेर त अक्सिजनको लेभल पनि बढ्दै गयो र बच्चालाई हामीहरूले अब बच्चाको अभिभावकहरूसँग चाहिँ कुरा गरौँ भनेर चाहिँ गयौँ। जाँदाखेरि अभिभावकले के भन्नुभयो भन्दा 21 दिनको बच्चा थियो, 20 दिन पुरा भएर 21 दिनको बच्चा, त्यो बच्चा चाहिँ मणिपालमा हामीहरूलाई उपचार गर्ने ठाउँमा, किनकि एक दिन अगाडि नै मणिपालमा भर्ना भएको बच्चा हो, उपचार गर्ने बेलामा त्यहाँबाट के भनियो त भन्दा पहिला सुरुमा त्यहाँ पनि शङ्का लागेर उहाँहरूले कोभिडको जाँच गर्नुभयो। जाँच गर्दाखेरि पोजिटिभ नआइन्जेलसम्म त खासै धेरै खर्च थिएन, तर पोजिटिभ आइसकेपछि त्यहाँ सम्बन्धित हस्पिटलमा काम गर्ने स्टाफहरूले यो बच्चालाई अब कोभिड वार्डमा सार्नुपर्छ र त्यसको लागि 90,000 रुपियाँ धरौटी राख्नुपर्छ भनेर भन्नुभयो भनेर त्यो बच्चाको बाबाले भन्नुभयो हामीलाई। अनि त्यसपछि ए तपाईँहरूसँग पनि भन्नुभएको छ, ओके।
जुन कुरा हामीसँग पनि भन्नुभएको छ,
भन्नुभयो। त्यसपछि 90,000 धरौटी प्लस 22,000देखि 26,000 कि 28,000 चाहिँ प्रत्येक दिन खर्च हुनसक्छ, खाएको बसेको अरू छुट्टै छ भन्ने कुरा गर्नुभयो। त्यो भनिसकेपछि एक मनले नराम्रो लाग्यो कि यो जुन अनि के काम गर्नुहुन्छ तपाईँहरूले भनेर हामीले सोध्यौँ। सोद्धाखेरि मजदुरी गरेर दिन 1000 रुपियाँ कमाइ हुन्छ मेरो भन्ने कुरा गर्यो उसले। 1000 कमाउनु भने 90,000 धरौटी त कहाँबाट राख्न सकोस्। त्यो भइसकेपछि हामीहरूले उहाँलाई चाहिँ के आश्वस्त गरायौँ भन्दा कि तपाईँको बच्चालाई हेर्ने दायित्व अब हाम्रो भयो, हाम्रो यहाँ निःशुल्क हुन्छ सबै, हामी सबै कुरा व्यवस्था मिलाउँछौँ। त्यहीमा पनि केही गाह्रो भयो भने बच्चाको कन्डिसन त सिरियस छ, तर चाहिँ केही अवस्था यसको सुधार भयो भने पनि हामी सुधार भएको जानकारी गराउँछौँ, बिग्रिँदै गएछ भने पनि बिग्रिँदै गएछ भनेर जानकारी गराउँछौँ। अहिलेलाई बच्चाको अवस्था सिरियस छ भनेर भनौँ। त्यसपछि हामीले त्यहाँ सोध्यौँ कसले भन्यो त नि यसरी भन्दाखेरि चाहिँ त्यहाँ बच्चा वार्डमा काम गर्ने सम्बन्धित भनौँ न डाक्टर नर्स को हुनुहुन्छ उहाँहरूले भने भन्ने कुरा गर्नुभयो। भनिसकेपछि मलाई के लाग्छ भन्दा कि मैले त्यहाँ मणिपालमा काम गर्ने डाक्टरहरूलाई चिनेको छु र नर्सहरूको पनि मलाई भावना थाहा छ। कुनै पनि डाक्टर अथवा नर्सले गरिब बिरामी भएर पन्छाउन खोज्दैन, यो एकदम स्पष्ट हो। चाहे त्यो मणिपालमा काम गर्ने डाक्टर होस्, चाहे त्यो गण्डकी हस्पिटलमा काम गर्ने होस्, चाहे जिएमसीमा काम गर्ने होस्, डाक्टर नर्सहरू अथवा स्वास्थ्यकर्मीहरूले कुनै पनि घिटिघिटी भएको बच्चालाई पठाउन खोज्दैनन् सर। निश्चय नै त्यहाँ सिस्टम, जुन सिस्टमले गरिब बिरामीहरूलाई उपचार गर्नुपर्छ भनेर भनिएको छ, त्यो सिस्टमको डेभलपै भएको छैन त्यहाँ। नत्र भने 90,000 तिर्न भनेर त्यो देख्दै थाहा हुन्छ कि त्यो मान्छेले 90,000 तिर्नै सक्दैन, त्यस्तो मान्छेलाई 90,000 तिर्न सक्छ भनेर भन्नुभयो। तसर्थ त्यो चाहिँ त्यहाँ सपार्नुपर्छ।
अलिक अमानवीय नै भयो।
त्यो एकदम अमानवीय। हेर्नुहोस्, त्यसका बुढाबुढीहरू बोलेको सुन्दाखेरि हामीलाई भनौँ न हामी पनि मान्छे नै हो नि, आँखा आँसु आउनु लाउँछ सर। त्यति साह्रो पीडित त बनाउनु हुँदैन नि। मात्रै होइन, कोही गरिब बच्चाहरू आउँछन् भने हामीहरू चाहिँ उपचार गर्छौँ र राज्यले नवजात शिशुहरूलाई निःशुल्क उपचार गर्नको लागि सरकारी हस्पिटलमा चाहिँ केही रकमहरू पनि दिएको छ र हामी त्यो रकमले नपुगेछ भने बरु मागौँला, तर हामी कुनै पनि गरिबका बच्चा बच्चीहरूलाई मर्न हुने अवस्था बनाउन दिँदैनौँ र त्यो पनि प्रतिबद्ध गर्न चाहन्छु कि हामीले आफूले गर्ने स्रोत साधनहरू सम्पूर्ण लगाएर जति सक्दो कसरी हुन्छ त्यो बच्चालाई, त्यो बच्चा लगायत कुनै पनि कोभिड लागेका बच्चाहरूलाई चाहिँ हामी उपचार गर्न प्रतिबद्ध छौँ। र मिडियाबाट तपाईँले के पनि भनिदिनु होला भन्दा कुनै पनि गरिबका बिरामीहरू गण्डकी हस्पिटलबाट उपचार नपाएर जानुपर्ने अवस्था आउँदैन र त्यो आउन दिँदैन। एक विभागीय प्रमुख भएको कारणले गर्दा त्यस्तो काम यहाँ यदि भएको थाहा भयो भने पनि तपाईँहरूले मलाई चाहिँ भन्न सक्नुहुन्छ। कुनै पनि हालतमा यहाँ त्यस्तो खालको काम गरियो भने त्यो यो भनेको दण्डनीय कुरा हो। हेर्नुहोस्, कसैको ज्यान मार्नु भनेको चाहिँ, मार्न खोज्नु भनेको दण्डनीय कुरा हो। यस्तालाई चाहिँ तपाईँको राज्यले चाहिँ कारवाही गर्नुपर्छ र यदि हामीहरूकै वार्डमा अथवा हामीहरूबाटै पनि त्यस्तो भएको छ भने हामीहरू कारवाही भोग्न तयार छौँ, तर त्यस्ता मान्छेहरूलाई छोड्न हुँदैन भन्ने चाहिँ मेरो मान्यता हो।
पैसाको कारणले आएको हो, पैसा नभएर।
पैसा नभएर।
हजुर।
अनि सरकारले त एग्रिमेन्ट गरेको छ नि मणिपाल अस्पतालसँग पनि गरिब दिनदुखी बिरामीलाई उपचार गर्छु भनेर उसले पनि एग्रिमेन्ट गरेको छ। त्यसमाथि लागत खर्च पनि त उसले चाहिँ सरकारबाट क्लेम गर्न सक्थ्यो नि त, थाहा भएन होला हजुरहरूलाई।
खै हामीलाई
कस्तो छ स्वास्थ्य अवस्था, ठिक छ अहिले?
अहिले त ठिकै छ।
बच्चाले दुध खाइरहेछ?
खाएकै छ अहिले। 90,000 डिपोजिट गर्नुभयो, त्यही भएर पैसा नभएर के अरे बच्चाको अवस्था के अरे हेरेर 22,000देखि 28,000सम्म अवस्था हेरेर कति तिर्नुपर्छ त्यो भन्यो। अनि पैसा नभएर यता आएको।
अनि त्यस पछाडि चाहिँ यहाँ आए पछाडि बच्चाको अवस्था कस्तो छ अहिले?
माथि मणिपालको भन्दा त सुधार भएको छ।
मणिपालभन्दा सुधार भएको छ? यहाँ त पैसा डिपोजिट गर्नु परेन नि?
यहाँ त परेन, यहाँ त नि शुल्क हो सबै।
ओ ल ठिक छ, एकदम खुसी लाग्यो। तपाईँ खुसी हुनुहुन्छ अहिले?
खुसी छु।
ठिक छ। अब तपाईँलाई यहाँ लाग्ने उपचार त सरकारले निःशुल्क नै गरिहाल्छ। अरू कुरा तपाईँहरू अब दैनिक ज्याला मजदुरी गरेर चाहिँ दिनको 1000 रुपियाँ कमाएर गुजारा गर्नुहुँदो रहेछ हो पोखरामा?
हजुर।
बुढाबुढी मात्रै हो?
बुढाबुढी मात्रै।
रोल्पाबाट आउनुभयो नि त?
हजुर।
ल ठिक छ। नवजात शिशुको उज्जवल भविष्यको कामना, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना। डाक्टर बच्चालाई देखाउनु मिल्छ?
बच्चा अब त मिल्छ ल
ओके।
ओ
ल दुध खाएर सुत्या अहिले।
देशको हिरो। ओके, आनन्द सुतिया छ, बच्चाको अवस्था सुध्रिया छ। डाक्टरको भनाइलाई आधार बनाउने हो भने उहाँलाई अक्सिजनबाट निकाल्नु परेको छ, अहिले नर्मल अवस्थामा हुनुहुन्छ। हुन्छ, नआत्तिनु होला
पैसाको आधारमा मेरो लाइफलाई एउटा चाहिँ मान्छेलाई तपाईँको पैसासँग तौलिने काम भयो। मैले अघि नै भने म यसमा म पनि भन्दैछु हजुर, म पनि
सर। ओके, यहाँ पनि छ एकचोटि यो नि हेरिदिनुहोस् न।
सेक्सले गरेको छ, सबै गरेको छ, इन्भेस्टिङ लामा भनेको छ हजुर। यसले के लेख्यो भने आफू चाहिँ गर्नलाई डक्टर एवाई भनेको छ, लामा भनेर चाहिँ लिभ एगेन्स्ट मेडिकल एडभाइस भनेर भनेको छ हजुर है। यो भनेको चाहिँ बिरामी आफै जान भनेर फुत्किन खोज्या हो। यो डकुमेन्ट हजुरले
त्यही त, त्यो नि हुनसक्छ सर, हुनसक्छ।
मलाई पठाइदिनुहोस् होइन।
मलाई एउटा कुरा भन्नु न, बच्चा 25 दिनको छोरा बिरामी भएर भौतारिएर हिँडेको मान्छे आफन्त, हाम्रो भाषामा भिजिटर होइन, भिजिटरले मेरो बच्चा दे म लिएर जान्छु भनेर उपचार नगरी जान्छ होला, नि पत्याउने कुरा हुनसक्छ।
तर यहाँ मैले हजुरलाई के भनेको भने लेखेको बान परे यो कागजमा यसको लामाको अर्थ के हो भने मैले तपाईँलाई मेडिकल साइन्सको अनुसार मैले भने लामा भनेको लिभ एगेन्स्ट मेडिकल एडभाइस भनेर फुत्कन खोजेँ, मैले हजुरलाई त्यो भनेको के हो।
त्यो होइन, त्यही त यहाँनिर बेइमानी छ, यहाँनिर बेइमानी छ, त्यही त त्यो उम्कन खोज्यो नि त।
तर उम्कन खोज्यो, तर चाहिँ बिरामीले पैसा भएन अनि आफू उम्कन खोज्यो भने यो पेपर मैले हजुरलाई भने नि त, यस्तै पेपर मैले खोजेको हुँ। म हजुरले मलाई अहिले मेल गरिदिनुहुन्छ कि मलाई भाइबरमा पठाइदिनुहोस्, यो पेपर म लिएर गएर उसलाई 5 बजेपछि आए सम्भव हुन्छ भने 5 बजेपछि, होइन भने भोलिसम्म म गएर त्यसलाई यो पेपर मलाई यही खोजेको हजुर, मान्छेले भर्बेली भन्छन् होइन हजुर, मैले डकुमेन्टेसन भयो भने त्यसलाई आधार भनेर मलाई त्यसलाई भन्न सजिलो हुन्छ। र आगामी दिनहरूमा कुनै पनि व्यक्ति चाहिँ तपाईँको पैसाको अभावले चाहिँ भर्ना हुनबाट वञ्चित नहोस्, चिकित्साबाट वञ्चित नहोस् भन्ने हाम्रो मनसाय हो।
ओके, र अर्को कुरा म तपाईँसँग अझै क्लियर हुन चाहेँ, मणिपाललाई, जिएमसीलाई केन्द्र सरकार मात्र, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान तिनवटालाई होइन सर?
र पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान तिनवटालाई हजुर, यहाँको विशेष गरी तिनवटालाई चाहिँ केन्द्र
हामी प्रदेश पो फरक हो त, देशै फरक त होइन नि। एउटा स्टेक होल्डर त तपाईँहरू पनि हो के?
होइन
हाम्रो पहुँच कहाँ पुग्ला? तपाईँसम्म त आउन पुग्ला नि त। अहिले हामी काठमाडौँ गएर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सचिवलाई, मन्त्रीज्यूलाई अहिले तत्कालै भेट्न त सक्दैनौँ नि त भनेर भनेका छन् के पीडित परिवारले।
हजुर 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 हजुर।
यहाँ त प्रदेश सरकार छ नि त, यो सरकार पनि त विदेशको सरकार त होइन होला।
मैले तपाईँलाई भनिहालेँ त, म यस्तो कुराहरू मैले अस्ति सुनेको नि हुँ, मैले भने भर्बल्ली मैले सुनेँ, मलाई सुनेपछि त्यहाँको डाक्टर पनि मैले फोन गरेँ होइन, उहाँले चाहिँ त्यो कुरा मैले भन्नु भएन, मलाई इभिडेन्स देखाउनु भन्नुभयो होइन हजुर। त्यसैले हजुरले अहिले भर्खरै मलाई इभिडेन्स देखाउनु भयो, त्यो कुरा गरेपछि उसलाई तपाईँलाई के जवाब दिन्छ त्यसपछि तपाईँलाई भनिदिन्छु। र भोलिको दिनहरूमा कुनै पनि व्यक्तिलाई उसलाई पनि पहिला पनि हामी भनेको छौँ, पटक पटक पैसाको अभावमा खोल्तीमा पैसा छैन भनेर तपाईँले बिरामी भर्ना हुनबाट तपाईँले वञ्चित नगरिदिनुहोस्, पहिला बिरामी भर्ना गर्नुहोस्। र हामी प्रदेश सरकारलाई भनौँ नि त, हामीले भनेका छौँ, पटक पटक भनेका छौँ त्यहाँ। त्यसमा अहिले पनि यो प्रमाणले र चाहिँ अस्ति डाक्टर साहबले मलाई फोन पनि गर्नुभएको थियो पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको, यसले चाहिँ मलाई एकदम गम्भीर बनाएको छ होइन, यसमा मलाई एकदम सिरियस बनाएको छ। यो कुरालाई मैले उहाँलाई भर्बली मैले हजुरलाई भने मैले फोन पनि गरिसकेको छु, भेट्न जाने म फुर्सद नभएर गएको छैन, म तत्काल जानेछु र भोलिका दिनहरूमा चाहिँ सचेत गराउँछु।
हुन्छ डाक्टर साहब, व्यस्त हुनुहुन्थ्यो, हामीलाई समय दिनुभयो। यी नटेर्नेहरूलाई नियमन गर्नुहोस्, तपाईँहरू ठाउँमा हुनुहुन्छ।
हजुर हजुर
कुनै पनि नेपाली नागरिक दिनदुखी गरिब औषधि उपचार नपाएर अकालमा ज्यान नगुमाओस्, अर्थात् गरिब नेपाली पनि बाँच्न पाउनु अधिकार हो, यो कुरा सरकारले राम्रोसँग बुझिदियोस्।
हजुर हजुर एकदमै एकदमै एकदम एकदम। हामी हेर्नुहोस्, हामी यो पिछडिएको दुर्गम गरिब आम नागरिक पनि तपाईँको स्वास्थ्य सेवाबाट वञ्चित नहोस् भनेर राज्य लागेको छ। त्यसले बिमा कार्यक्रम पनि जोडेको तपाईँलाई थाहा छँदैछ। नेपाल सरकारले पनि त्यस्ता अस्ति भर्खरै मैले भने पारपोक एकजना महिला है जान सक्नु भएन, हामी मनाङ एयरको चाहिँ हामीले पठायौँ, तर दुर्भाग्य 26 वर्षकी महिला एउटा बच्चा छोडेर बिदा भएर जानुभयो। हाम्रा प्रयासहरू जारी छन् हेर्नुहोस् है। यसमा एम्बुलेन्समा भएर हुन्छ कि अब हामीले चाहिँ तपाईँको हेलिकप्टरबाट हुन्छ कि त्यस्ता आपदमा परेका चाहिँ व्यक्तिहरूलाई हामी चाहिँ सहयोग गर्ने हामीले प्रतिबद्धता प्रदेश सरकारले पनि गरेको छ र यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पनि गरेको छ। र यस्ता खालका कुराहरूलाई हामीले चाहिँ जुन हजुरले आउनुभयो, हामीलाई सचेत गराइदिनु भयो, प्रमाण पनि जुटाइदिनु भयो, यसको लागि हामीलाई आधार पनि बन्यो। र मैले तपाईँलाई भनिसकेँ, मैले मौखिक भनिसकेको छु, मलाई अहिले चाहिँ मलाई दिनु होला डकुमेन्ट, म गएर उसलाई चाहिँ मोबाइलबाट देखाएर यसमा म सचेत गराएर मलाई भोलिको दिनमा चाहिँ यस्तो खालको त्रुटि नहुने कुराहरूमा म चाहिँ सचेत गराउने प्रतिबद्धता गर्छु।
हस्।